सम्पूर्णमा नमस्कार, म अमर खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गरेको 3 वर्ष स्नातक तह बीएससी प्रथम वर्ष 2081 को मौका परीक्षाको नतिजा सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन त्रिवि कार्यकारी परिषद 2081 को निर्णय बमोजिम 2053 सालदेखि 2081 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण परीक्षार्थीहरूका लागि एकचोटिका लागि मौका परीक्षा खोल्ने निर्णय गरेको थियो। सोही बमोजिम चाहिँ परीक्षा नियन्त्रण कार्यालयले 3 वर्ष स्नातक तह प्रथम वर्ष बीएससी चान्स 2081 को परीक्षा आवेदन खुलाउने निर्णय गर्यो र परीक्षा आवेदन फारम खुलाइसकेपछि परीक्षार्थीहरूले परीक्षाको आवेदन फारम भर्नुभयो र परीक्षा आवेदन फारम भरिसकेपछि त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खुको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम 2083 साल जेठको 19 गतेदेखि जेठको 27 गतेसम्म परीक्षा सञ्चालन गर्ने गरी निर्णय गरी परीक्षा तालिका प्रकाशित गरियो र परीक्षा सञ्चालन भइसकेपछि आज मिति 2083 साल भाद्र 9 गते नतिजा प्रकाशन गर्न गइरहेका छौँ र यस नतिजामा यदि कसैलाई चित्त नबुझेको खण्डमा हजुरले चाहिँ पुनर्योगको लागि आवेदन दिन सक्नुहुनेछ। रिटोलिङको लागि आवेदन चाहिँ अनलाइनको माध्यमबाट दिनुपर्नेछ भने रिटोलिङको अवधि अथवा पुनर्योगको लागि अवधि 15 दिनको रहेको छ, जुन चाहिँ रिजल्ट आएको दिनबाट, भनेको आज रिजल्ट पब्लिस भयो भने आजको 15 दिनसम्म चाहिँ हजुरले रिटोलिङ गरिसक्नुपर्नेछ। अहिले चाहिँ हामीले फिजिकल्ली कुनै पनि रिटोलिङ चाहिँ हामीले एक्सेप्ट गर्दैनौँ। सो हजुरले सकेसम्म चाहिँ आफूले चाहिँ रिटोलिङ चाहिँ अनलाइन गर्ने प्रयास गर्नुहोला है त। त्यसै गरी आज प्रकाशित रिजल्टलाई चाहिँ हामीले तिनवटा वेबाट हेर्न सक्छौँ। एउटा भनेको हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्टको रिजल्ट पोर्टल छ, त्यसमा रिजल्ट पोर्टलबाट कसरी हेर्ने भनेर देखाउन गइरहेका छौँ। त्योभन्दा पहिला चाहिँ हामीले रिजल्ट प्रकाशन गर्ने चाहिँ सूचना छ, सूचना चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटबाट प्रकाशित गरिनेछ भने त्यसै गरी हाम्रो फेसबुक पेज पनि छ, त्यसमा पनि अपडेट हुनेछ। साथसाथै हाम्रो युट्युब च्यानलमा पनि यसको भिडियोलाई चाहिँ इनडेप्थमा एक्सप्लेन गरेर हामीले त्यसलाई एउटा कसैको एउटा ऱ्यान्डम कुनै एउटा विद्यार्थीको चाहिँ हामीले रिजल्ट कसरी चेक गर्ने भनेर चाहिँ त्यो रिजल्ट चेक गरेर चाहिँ हामी हजुरलाई चाहिँ देखाएर यसरी चेक गर्नुला भनेर देखाउनेछौँ। कुन शीर्षक चेक गर्ने, के चेक गर्ने भनेर हामी सम्पूर्ण कसरी चेक गर्ने भन्ने कुराको चाहिँ जेनरल इन्फर्मेसनहरूलाई चाहिँ इन्क्लुड गरेर चाहिँ हामीले भिडियो बनाएर अपलोड गर्नेछौँ र हजुरले युट्युबबाट पनि त्यसको इन्फर्मेसन लिन सक्नुहुनेछ। त्यसै गरी सर्वप्रथम हजुरले आफ्नो मोबाइल, ल्यापटप, डेस्कटप के छ आफूसँग, त्यसमा भएको ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। तर मेरो हकमा चाहिँ मैले यहाँ मेरो कम्प्युटरमा चाहिँ गुगल क्रोम भन्ने ब्राउजर छ, मैले चाहिँ यो क्रोम भन्ने ब्राउजर खोलेँ। क्रोम भन्ने ब्राउजर खोलिसकेपछि क्रोमको सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि www.exam.tu.edu.np भनेर परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस राख्नुपर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ www.exam.tu.edu.np रहेको छ। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्नेछ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको इन्टरफेस चाहिँ यस्तो रहनेछ भने हजुरले चाहिँ यहाँ पपअपलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। पपअपलाई क्लोज गरिसकेपछि यहाँ यस्तो स्क्रिन देखिनेछ र हजुरले तलपट्टि चाहिँ यहाँ देख्न सक्नुहुनेछ about us, notices, news and events, download, result, student portal, contact us, FAQ, old website and YouTube channel भनेर छ। हजुरले यहाँनिर देख्न सक्नुहुनेछ। यसै गरी तलपट्टि हामीले सेकेन्ड नम्बरको जुन मेनु छ नोटिसेस भनेर नोटिसेसमा क्लिक गर्नुपर्ने हुन्छ। जब हामीले चाहिँ नोटिसेस भन्नेमा क्लिक गर्छौँ अनि यसरी चाहिँ एउटा स्क्रिन देखिनेछ है। यहाँनिर चाहिँ अलिकति इन्टरनेट चाहिँ स्लो भयो जस्तो लाग्यो है। यसरी चाहिँ नोटिसेस भनेर पेज खोलेछ। नोटिसेस भनेर पेज खोलिसकेपछि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि नोटिसेस देख्न सक्नुहुनेछ। यहाँनिर title, publish date from, publish date to, select notice type, search and refresh भनेर बटन छ। यहाँनिर हामीले सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुपर्ने हुन्छ। सिलेक्ट नोटिस टाइपमा क्लिक गरिसकेपछि आज हामीले पब्लिस गर्न गइरहेका चाहिँ नतिजा हो, त्यसैले चाहिँ हामी इक्जाम रिजल्ट सिलेक्ट गर्छौँ। इक्जाम रिजल्ट सिलेक्ट गरिसकेपछि हजुरले यहाँनिर गएर सर्च भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले सर्च भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि के देखिन्छ, जब हजुरले सर्च भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यसरी चाहिँ नोटिसेस भनेर देखिन्छ र हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि हजुरले सुरुमै देख्न सक्नुहुनेछ यहाँनिर सुरुमै भाद्र 9 2083 इक्जाम रिजल्ट पब्लिस 3 वर्ष बीएससी फर्स्ट इयर चान्स 2081 भनेर 2081 भनेर रहेको छ। यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले यसमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ र यस्तो स्क्रिन देखेपछि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ र तलपट्टिको डाउनलोडमा गएर क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले डाउनलोडमा गएर क्लिक गर्नुहुन्छ अनि चाहिँ यसरी हाम्रो रिजल्ट नोटिसको यसरी सूचना देखिनेछ र सूचना यहाँनिर देख्न सक्नुहुनेछ मिति 2083 5 9 गते भनेर चाहिँ। त्यसै गरी तलपट्टि सूचना त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2083 साल जेठ महिनामा सञ्चालित विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 3 वर्ष स्नातक तह प्रथम वर्ष 2081 को मौका परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णयअनुसार प्रकाशित गरिएको छ। उक्त परीक्षाको परीक्षाफल वेबसाइट www.result.exam.tu.edu.np बाट हेर्न सकिनेछ भनेर यहाँनिर लेखेको छ। त्यसै गरी परीक्षाफल सकेसम्म त्रुटिरहित होस् भन्ने उद्देश्य राखी प्रकाशित गरिएको छ तापनि छपाई तथा अन्य कुनै कारणवशबाट त्रुटि देखिएमा यस कार्यालयको अभिलेखबाट सच्याइने बेहोरा अवगत गराइन्छ। त्यसै गरी तलपट्टि रहेको छ लब्धाङ्क पत्र। लब्धाङ्क पत्र भनेको चाहिँ मार्कसिट हो। मार्कसिट सम्बन्धित क्याम्पस कलेजबाट वितरण हुनेछ भनेको छ। आज यदि हामी रिजल्ट प्रकाशित भयो भने भोलि नै हजुरले आफ्नो सम्बन्धित क्याम्पस कलेजबाट गएर आफ्नो मार्कसिट चाहिँ क्युआर कोड सहितको मार्कसिट प्राप्त गर्न सक्नुहुनेछ। किनभने हामीले मार्कसिटको लागि पनि अहिले रिजल्ट गर्दा बित्तिकै प्रोसेस गर्नेछौँ। सो हजुरले आफ्नो सम्बन्धित क्याम्पस कलेजमा गएर आफ्नो मार्कसिट चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ यहाँनिर हामीले रिजल्ट चाहिँ कसरी हेर्ने भनेर हाम्रो स्टुडेन्ट रिजल्ट पोर्टलको चाहिँ एड्रेस दिएको छ, त्यो एड्रेसमा गएर हामीले हेर्नेछौँ। त्यसै गरी हामीले त्यो हेर्नको लागि सर्वप्रथम के छ, हाम्रो परीक्षा नियन्त्रण कार्यालयको चाहिँ रिजल्ट पोर्टल खोल्नुपर्ने हुन्छ। रिजल्ट पोर्टल चाहिँ रहेको छ result result.exam.tu.edu.np रहेको छ। के रहेको छ? result.exam.tu.edu.np रहेको छ। जब हजुरले result.exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ, यसरी चाहिँ रिजल्ट पोर्टल खुल्नेछ। रिजल्ट पोर्टल खोलिसकेपछि यहाँनिर चाहिँ हजुरले कुन शीर्षक चुज गर्ने, इक्जाम देख्नुहुन्छ। जब हजुरले इक्जाम भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ, यहाँ चाहिँ नम्बर अफ इक्जामहरू चाहिँ देखिनेछन्। तर हाम्रो हकमा चाहिँ यहाँनिर सुरुमै देख्न सक्नुहुन्छ 3 वर्ष बिए पार्सियल प्लस चान्स यसको आएको छैन। त्यसरी बिबिएसको चाहिँ आयो। त्यसै गरी हामी बिएससीको आउन आज आउँदैछ है। त्यसै गरी आज हामीले प्रकाशित गर्ने बिएससीको, त्यसै गरी BEd BFA first year chance 2081 भनेर चाहिँ बिएफए र बिए भनेको लगभग उस जस्तै भइहाल्यो। त्यसै गरी आज हामी चाहिँ बिएससीको नतिजा प्रकाशन गर्न गइरहेका छौँ, त्यो पनि 2081 को चान्स इक्जामको। सो त्यसैले हामीले यो 3 वर्ष बिएससीको हामीले सुरुकै यो शीर्षक सिलेक्ट गर्छौँ है। यो शीर्षक सिलेक्ट गर्छौँ। हजुरले देख्नु होला जुन हामीले हाइलाइट गरेका छौँ यहाँ टपमा, त्यो चाहिँ जुनले हामीले यहाँनिर जहाँ चाहिँ हामीले टपमा हाइलाइट गरेका छौँ यहाँनिर हजुर देख्न सक्नुहुनेछ यो 3 वाला 3 ड्यास इयर्स वाला है। यो चाहिँ हामीले टाइटल सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो टाइटल सिलेक्ट गरिसकेपछि त्यसै गरेर प्रोग्राममा जानुहोस्। प्रोग्राममा चाहिँ पब्लिस भएका चाहिँ जुन जुनको चाहिँ रिजल्ट पब्लिस्ड भएको छ त्यसको चाहिँ हामीले यहाँनिर चाहिँ प्रोग्राम देख्नेछौँ। किनभने बिबिएसको चाहिँ हामीले अस्ति नै भरिसक्यो। त्यसै गरी आज हामी बिएससीको गर्दैछौँ। बिएससीमा सिलेक्ट गर्छौँ। बिएससीको सिलेक्ट गरेर प्रोग्राम ड्युरेसनमा जान्छ। प्रोग्राम ड्युरेसन भनेको फर्स्ट इयर हो। फर्स्ट इयरमा गइसकेपछि यहाँनिर हामीले सिम्बल नम्बर टाइप गर्नुपर्ने हुन्छ। जब हामीले चाहिँ सिम्बल नम्बर टाइप गर्छौँ अनि चाहिँ हामीले त्यसको चाहिँ रिजल्ट कसरी हेर्ने भनेको, जस्तै तपाईँहरूको हकमा चाहिँ तपाईँको आफ्नो सिम्बल नम्बर के हो त, तपाईँको प्रवेशपत्रमा भएको सिम्बल नम्बर जुन छ त्यो चाहिँ राखेर हजुरले यहाँनिर सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ अहिले एउटा मेरो हकमा चाहिँ मैले एउटा कुनै एउटा त्रिचन्द्रमा मानौँ कुनै एउटा विद्यार्थीको एउटा ऱ्यान्डम रोल नम्बर चेक गरेँ। ल मानौँ ऱ्यान्डम रोल नम्बर चेक गर्छु। यसरी चेक गरिसकेपछि के देखाउँछ रिजल्टमा हेरौँ है त। यसरी हामीले सिलेक्ट गरिसकेपछि तलपट्टि हामी सर्च भन्ने बटनमा क्लिक गर्छौँ। सर्च भन्ने बटनमा क्लिक गरिसकेपछि रिजल्टमा चाहिँ के देखिन्छ त्यो चाहिँ हामी हेर्नेछौँ है। यहाँनिर हामी सर्च भन्नेमा क्लिक गर्छौँ है त। जब हामीले सर्च भन्ने बटनमा क्लिक गर्छौँ अनि यसरी चाहिँ देखिन्छ। मैले माथिको चाहिँ सर्टेन डिटेलहरू हाइड गरेँ, यहाँनिर चाहिँ रजिस्ट्रेसन नम्बर देखाएँ। त्यसै गरी उहाँलाई चाहिँ फिजिक्स 311 फिजिक्स थ्योरी भन्ने चाहिँ सब्जेक्ट लागेको रहेछ, त्यो चाहिँ 100 मार्क्सको हुँदो रहेछ। तर यसमा 35 आएपछि पास हुने थियो भने तर उहाँले चाहिँ 47 ल्याएर चाहिँ के हुनुभयो त पास हुनुभयो भन्ने कुरा बुझियो। त्यसरी 100मा 47 ल्याएर उहाँ चाहिँ के हुनुभयो त पास हुनुभयो भन्ने कुरा बुझ्यो। यसरी चाहिँ हजुरको चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। र आज रिजल्टमा यदि हजुर पास वा फेल जेसुकै हुनुभयो, कसैलाई चाहिँ एउटा सब्जेक्ट लागेको थियो होला, कसैलाई तिनवटा सब्जेक्टमा दुईवटा सब्जेक्ट पास हुनुभयो भने सकेसम्म सबैजना पास हुनु शुभकामना छ। र यसमा तपाईँ जतिजना पनि पास हुनुभएको छ अथवा हुन सक्नु भएन त्यस्तो केसमा चाहिँ हजुरले चाहिँ नहुनु भएको केसमा चाहिँ पछि चाहिँ मौका परीक्षा खुल्न सक्छ है, त्यो not sure but खुल्न सक्छ होइन। त्यसको लागि चाहिँ अब विद्यार्थीले चाहिँ गएर कुरा गर्ने हामीले त भन्न मिलेन होइन, खुल्न सक्छ। तर यसको हकमा चाहिँ जसले चाहिँ पास हुनुभएको छ अथवा पार्सियल्ली जो जो पास हुनुभएको छ त्यस्तो परीक्षार्थीहरूले आफ्नो सम्बन्धित क्याम्पसमा गएर चाहिँ आफ्नो मार्कसिट चाहिँ लिन सक्नुहुनेछ। र त्यसै गरी अर्को रहेको छ हाम्रो फेसबुकबाट पनि यसको जेनरल इन्फर्मेसन पाउन सकिनेछ। फेसबुकबाट जेनरल इन्फर्मेसन पाउनको लागि हाम्रो त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर फेसबुक पेज रहेको छ, त्यसबाट पनि हजुरले इन्फर्मेसन लिन सक्नुहुनेछ। र त्यसै गरी अर्को रहेको छ हाम्रो युट्युब च्यानल। युट्युब च्यानलबाट पनि यसको डिटेल इन्फर्मेसन परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण कुराको जेनरल इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। त्यसमा हामीले सूचना जुनसुकै पनि पब्लिस गर्छौँ, त्यो पब्लिस गरिसकेको सूचना चाहिँ इनडेप्थमा चाहिँ इन डिटेल चाहिँ एक्सप्लेन गरेर चाहिँ हामीले त विद्यार्थीले बुझ्न सहज होस् भन्ने धारणाले चाहिँ युट्युब च्यानल सञ्चालनमा ल्याएका छौँ। सो हाम्रो युट्युब च्यानलमा गएर हजुरले सम्पूर्ण कुराहरूको चाहिँ इन्फर्मेसन लिन सक्नुहुनेछ है। अब त्यो युट्युब च्यानलको नाम चाहिँ रहेको छ TU office of the controller of examination र त्यसलाई युट्युबमा गएर कसरी सर्च गर्ने भन्ने कुराको पनि हामी हजुरलाई जानकारी देखाउन गइरहेका छौँ। त्यसबाट त्यसको लागि पनि हामी स्क्रिनबाटै देखाउनेछौँ। त्यसको लागि हजुरले सर्वप्रथम आफ्नो मोबाइल अथवा ल्यापटप जे छ त्यसमा भएको युट्युब एप्लिकेसन खोल्न पर्ने हुन्छ। त्यसमा भएको हजुरले युट्युब एप्लिकेसन खोलिसकेपछि हजुरले युट्युबको सर्च बारमा जानु होला। युट्युबको सर्च बारमा गएर हजुरले ओसिओ टाइप गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ, सर्वप्रथम हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ युट्युब एप्लिकेसन खोल्नुहोस्। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा गएर ओसिओई टाइप गर्नुहोला। ओसिओई भनेको चाहिँ Office of the Controller of Examination हो, परीक्षा नियन्त्रकको कार्यालय भन्ने हुन्छ। त्यसमा चाहिँ हजुरले इन्टर गर्नुपर्ने हुन्छ। जब हजुरले ओसिओई टाइप गरेर सर्च गर्नुहुन्छ अनि यसरी सुरुमै हजुरले देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस् न, यहाँनिर मैले यहाँनिर हजुरले कर्सर घुमाइरहेको छु, TU Office of the Controller of Examination भनेर छ। हजुरले यो TU Office of the Controller of Examination click गर्नुहोला। जब हजुरले TU Office of the Controller of Examination click गर्नुहुन्छ अनि यसरी चाहिँ हाम्रो च्यानल खुल्नेछ र च्यानल खुलिसकेपछि हजुरले यहाँनिर सुरुमै देख्न सक्नुहुनेछ माथि परीक्षा नियन्त्रण कार्यालयको बिल्डिङको जुन फोटो चाहिँ हामीले ब्याकग्राउन्डमा राखेका छौँ, जसले गर्दा विद्यार्थीलाई चाहिँ एकदम चिन्न सजिलो होस् भन्ने धारणाले। त्यसै गरी हजुरले चाहिँ यहाँनिर तलपट्टि देख्न सक्नुहुनेछ मेरो हकमा चाहिँ यहाँनिर customize channel and manage videos भन्ने छ। हजुरहरूको हकमा चाहिँ यहाँनिर एउटा सब्सक्राइब भन्ने अप्सन आउँछ। त्यो हजुरले चाहिँ सब्सक्राइब भन्ने अप्सनमा क्लिक गरेर सब्सक्राइबलाई चाहिँ सब्सक्राइब गर्नुहोला र त्यसभित्र रहेको अल भन्ने अप्सन सिलेक्ट गर्नुहोला। र यदि कसैले चाहिँ तपाईँहरूको चाहिँ नोटिफिकेसन चाहिँ डिजेबल गर्नुभएको छ भने त्यसको सेटिङमा गएर पनि हजुरले नोटिफिकेसनलाई इनेबल गर्नुहोस्। यदि हजुरले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबभित्र रहेको अल भन्ने अप्सनलाई चाहिँ सिलेक्ट गर्नुभयो र त्यसभित्र अर्को चाहिँ यदि नोटिफिकेसन चाहिँ डिजेबल छ भने त्यसलाई इनेबल गर्नुभयो, च्यानललाई सर्वप्रथम सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि नोटिफिकेसनलाई इनेबल गर्नुभयो भने हजुरले चाहिँ हामीले परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि सूचना सेवा प्रवाह गर्ने क्रममा निकाल्दा बित्तिकै त्यसको हामीले भिडियो बनाएर एक्सप्लेन गरेर चाहिँ भिडियो बनाएर चाहिँ अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा चाहिँ automatically notification bell icon ring गर्छ, जसले गर्दा हजुरले चाहिँ सूचना सहजै प्राप्त गर्न सक्नुहुनेछ। यदि हजुर चाहिँ हाम्रो सब्सक्राइबर हुनुभयो भने हामीले भिडियो अपलोड गर्दा बित्तिकै हजुरकोमा चाहिँ नोटिफिकेसन जाने गर्दछ है त। त्यसै गरी हजुर तलपट्टि देख्न सक्नुहुन्छ home, videos, playlist and post भनेर छ। हजुरले यहाँनिर भिडियोजमा क्लिक गर्नुहोला। भिडियोजमा क्लिक गर्नुभयो भने यहाँ तलपट्टि देख्न सकिनेछ अझै लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर। यदि हजुरले चाहिँ यसमा लेटेस्टमा टिक लगाएर बस्नु सिलेक्ट गर्नुहोला, किनभने यदि हजुरले चाहिँ लेटेस्टमा टिक लाउनु भयो भने परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि भिडियो अपलोड गर्छ भने त्यो भिडियो चाहिँ जुन चाहिँ लेटेस्ट भिडियो छ त्यो चाहिँ टप मोस्ट लिस्टेड हुनेछ। यदि टप मोस्ट लिस्टेड भयो भने हजुरलाई चाहिँ सूचना फाइन्ड आउट गर्न इजी हुनेछ। सो हजुरले चाहिँ लेटेस्टमा टिक लगाएर बस्नुहोला। र यसमा चाहिँ हामीले सम्पूर्ण नम्बर अफ भिडियोजहरू चाहिँ अपलोड गरेका छौँ, 100+ भिडियोहरू अपलोड गरेका छौँ, वान टाइममा 111 भिडियोज, 111वटा भिडियोज अपलोड गरेका छौँ। यसमा चाहिँ हाम्रो परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण कुराहरू चाहिँ तपाईँको परीक्षा तालिका, परीक्षा केन्द्रदेखि लिएर तपाईँको इक्जाम फारम, रेजिस्ट्रेसन सम्पूर्ण कुराहरूको चाहिँ हाम्रो सम्पूर्ण कुराहरूलाई चाहिँ समेटेर भिडियो बनाएर अपलोड गर्ने च्यानल हाम्रो आधिकारिक च्यानल पनि यही नै रहेको छ। यसमा गएर हजुरले सम्पूर्ण कुराको इन्फर्मेसन लिन सक्नुहुनेछ। त्यसै गरी चाहिँ हामीले प्रत्येक भिडियोमा भन्ने गरेका छौँ विद्यार्थीवर्गको लागि एकदमै इन्फर्मेटिभ भिडियोहरू भनेर। त्यसै गरी तलपट्टि म देखाउन गइरहेको छु हजुरहरूलाई चाहिँ एकदमै इन्फर्मेटिभ भिडियो भनेको को हो। हजुरले पनि यसै गरी स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि म देखाउने छु, हजुरले यहाँनिर हेर्नुहोस् है। यहाँनिर हजुरले देख्न सक्नुहुनेछ यहाँनिर how to apply for है। अरू चाहिँ भनेको नर्मली परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशन सम्बन्धका कुराहरू हुन्छन्, तालिका प्रकाशनका कुराहरू हुन्छन्, इक्जाम सेन्टरका कुराहरू हुन्छन्, त्यो कुराहरूको चाहिँ अरू कुराहरू हो। तर यो यसमा चाहिँ हामीले प्रत्येक भिडियोमा चाहिँ के इन्फर्मेसन दिन गइरहेछौँ भने विद्यार्थीहरूको लागि चाहिँ कुन कुन भिडियो चाहिँ इन्फर्मेटिभ छ, के के गर्नुपर्ने हुन्छ भन्ने कुरालाई चाहिँ समेटेर हामीले भिडियो बनाएका छौँ। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ how to apply for TU transcript provisional through online भनेर छ। हजुरले यो भिडियो हेरेर चाहिँ परीक्षा नियन्त्रण कार्यालयले जुन साउन 1 गतेदेखि चाहिँ एनुअल प्रोग्रामहरूको लागि चाहिँ कम्पलसरी ट्रान्सक्रिप्ट र प्रोभिजनलको आवेदन अनलाइन मार्फत चाहिँ दिनुपर्नेछ भनेर सूचना प्रकाशित गरेको छ। सोही अनुसार चाहिँ विद्यार्थी र क्याम्पसहरूको रिक्वेस्टमा चाहिँ हामीले एउटा भिडियो बनाएर अपलोड गरेका छौँ। सोही अनुसार हजुरले यो भिडियो हेरेर चाहिँ ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि चाहिँ कसरी आवेदन दिन सकिन्छ, एकचोटि नबुझ्नु होला, दुईचोटि नबुझ्नु होला, तिनचोटि त डेफिनेटली बुझ्नुहुन्छ हजुरले। सो यो भिडियोलाई चाहिँ एकदम निहालेर हेर्नु होला। र यसमा चाहिँ लगइन एक्सेस कहाँबाट बनाउने, कसरी बनाउने, तपाईँको ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि कसरी आवेदन दिने, त्यसको लागि पैसा कसरी पेमेन्ट गर्ने, त्यसमा कुनै नाम मिस्टेक छ, रजिस्ट्रेसन मिस्टेक छ, रजिस्ट्रेसन कायम गर्नुपर्ने छ, नेम चाहिँ अथवा कायम गर्नुपर्ने छ, त्यस्तो केस छ भने त्यसको लागि चाहिँ कसरी करेक्सन गर्ने, अथवा त्यसमा चाहिँ ट्रान्सक्रिप्ट एप्लाई गरिसक्यो त्यसमा आउने मिस्टेक्सलाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयले कसरी इमेल गर्छ, अथवा तपाईँको ट्रान्सक्रिप्ट इभन प्रिन्ट भयो भने चाहिँ परीक्षा नियन्त्रण कार्यालयले कसरी इन्फर्म गर्छ, कसरी मेल पठाउँछ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरालाई चाहिँ हामीले समेटेर यो भिडियो बनाएका छौँ। सो यो हजुरले यो भिडियो हेरेर चाहिँ आफ्नो ट्रान्सक्रिप्ट तथा प्रोभिजनलको लागि चाहिँ अनलाइन मार्फत आवेदन दिने प्रयास गर्नुहोला है त। यसमा त्यसरी रहेको छ, हामीले अनलाइन कसरी गर्ने भनेर सम्पूर्ण कुरालाई समेटेर यहाँनिर भिडियो त बनाइदिएका छौँ। हजुरले यो भिडियो हेरेर गर्न सक्नुहुनेछ। र यसमा अर्को कुरो के हो भने तपाईँले चाहिँ जस्तै मेल जस्तै युजर आइडी बनाउँदाखेरि त्यसको चाहिँ लगइन एक्सेस बनाउँदाखेरि चाहिँ हजुरले चाहिँ इमेल चाहिँ एकदम एकुरेट राख्नु होला। मिस्टेक भयो भने चाहिँ युजर आइडी चाहिँ पछि सचिँदैन, इमेल सचिए पनि युजर आइडी सचिँदैन। सो सकेसम्म पहिलोचोटि बनाउँदाखेरि इमेल चाहिँ करेक्ट राख्ने प्रयास गर्नु होला, एकदम एकुरेट राख्ने प्रयास गर्नु होला। त्यसै गरी अरू पनि तलपट्टि एकदम लास्टमा जानु होला। लास्टमा चाहिँ हामीले अझै एकदम इन्फर्मेटिभ भिडियोहरू राखेका छौँ, हजुरहरूलाई चाहिँ एकदमै सहज हुनेछ, जसले गर्दा एकदमै तलपट्टि जानु होला, लास्टमा जानुहोस् है। यहाँनिर हजुरले देख्न सक्नुहुनेछ, यहाँनिर यहाँनिर जहाँनिर म कर्सर घुमाइरहेको छु यहाँनिर हेर्नु होला हजुरले, जहाँनिर यहाँनिर म कर्सर घुमाइरहेको छु नि यो भिडियो हेर्नु होला। How to create an online student portal login भनेर चाहिँ how to create an online student portal login जुन परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ, त्यो स्टुडेन्ट पोर्टलको लगइन एक्सेस चाहिँ कसरी बनाउने भन्ने कुराको चाहिँ हामीले सम्पूर्ण इन्फर्मेसनहरू समेटेर एउटा भिडियो बनाएका छौँ। हजुरले यो भिडियो हेरेर चाहिँ आफ्नो लगइन एक्सेस बनाउनु होला। लगइन एक्सेस बनाउनको लगइन एक्सेस एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने अहिले यो फ्रेसरको लागि त झनै इम्पोर्टेन्ट भइहाल्यो। तपाईँ यदि इभन तपाईँ second year, third year, fourth year पढ्दै हुनुहुन्छ भने पनि लगइन एक्सेस बनाउनु होला। र तपाईँ यदि फोर्थ इयर सबै कुराहरू पढिसकेको विद्यार्थी हो तर डकुमेन्ट एप्लाई गर्न बाँकी छ भने पनि हजुरले लगइन एक्सेस बनाउनै पर्ने हुन्छ, किनभने अहिले ट्रान्सक्रिप्ट र प्रोभिजनल सम्पूर्ण कुरा चाहिँ अनलाइन मार्फत मात्रै आवेदन दिन सकिने व्यवस्था गरेको छ। सोही अनुसार हजुरले चाहिँ लगइन एक्सेस बनाउनु पर्ने हुन्छ। लगइन एक्सेस बनाउने क्रममा कसैको चाहिँ रजिस्ट्रेसनमा चाहिँ पहिला चाहिँ इन्फर्मेसन मिस्टेक भएको कारणले गर्दा अहिले तपाईँले इनपुट गरेको, तपाईँले टाइप गरेको इन्फर्मेसन र पहिला सेट भएको इन्फर्मेसन नमिल्न सक्छ होला। तपाईँले चाहिँ अहिले राखेको इन्फर्मेसन करेक्ट हुनसक्छ, तर पहिला चाहिँ हाम्रो म्यानुअल प्रोसेस थियो, हातले टाइप गरेर जुन राख्ने प्रचलन थियो, सो त्यो बेला चाहिँ हजुरको इन्फर्मेसन चाहिँ गलत भएको हुनसक्छ, अथवा तपाईँको नामको स्पेलिङ गलत भएको हुनसक्छ, तपाईँको डेट अफ बर्थमा गलत हुनसक्छ, तपाईँको के प्यारेन्ट्सको डिटेलहरू मिस्टेक हुनसक्छ। सो त्यसले गर्दा चाहिँ तपाईँले पहिला सेट भएको इन्फर्मेसन र तपाईँले अहिले टाइप गरेको इन्फर्मेसन यदि म्याच भएन भने लगइन एक्सेस बन्दैन। र अर्को कुरो चाहिँ म्याक्सिमम् विद्यार्थीहरूले के पनि मिस्टेक गरेका छन् भने डेट अफ बर्थ राख्दाखेरि चाहिँ बिएस 2045 साल, 2050 साल, 2055 साल राख्ने गर्नुहुन्छ। त्यसरी होइन, त्यसलाई चाहिँ एडीमा राख्नुपर्ने हुन्छ। 1995 कति छ त त्यसलाई कन्भर्ट गरेर चाहिँ हजुरले डेट अफ बर्थ पनि एडीमा राख्नु होला, अनि चाहिँ हुन्छ नै है त। त्यसै गरी अर्को रहेको छ, त्यसको छेउमा हेर्न सक्नुहुन्छ टियु अनलाइन रिटोलिङ भनेर छ, जुन यो परीक्षा नियन्त्रण कार्यालयले पनि अनलाइन चाहिँ रिटोलिङको मार्फत के अरे रिटोलिङ अनलाइन मार्फत चाहिँ रिटोलिङ गर्न सकिने व्यवस्था ल्याएको छ। सोही अनुसार यदि कसैलाई चाहिँ नतिजामा चाहिँ चित्त नबुझेको खण्डमा हजुरले रिटोलिङ गर्नुपर्ने हुन्छ। रिटोलिङ चाहिँ अनलाइन मार्फत गर्नुपर्ने हुन्छ, यसको अरू कुनै विकल्प छैन। सो हजुरले यो भिडियो हेरेर चाहिँ रिटोलिङ कसरी गर्ने भनेर चाहिँ हजुरले गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को तलपट्टि रहेको छ online TU exam form student campus and OC भनेर चाहिँ हजुरले यो भिडियो हेरेर चाहिँ परीक्षा नियन्त्रण कार्यालयले जुन कुनै पनि परीक्षाको आवेदन फारम खुलाउँदा बित्तिकै विद्यार्थीले स्वयं आफै पनि परीक्षाको आवेदन फारम भर्न सक्नुहुनेछ। किनभने तपाईँले चाहिँ यदि परीक्षाको आवेदन फारम चाहिँ एकुरेटली घरबाटै बसेर भर्नुभयो भने तपाईँको भोलिको दिनमा रिजल्टमा समस्या हुँदैन। यदि तपाईँको रिजल्टमा समस्या भएन भने भोलिको दिनमा डकुमेन्ट इस्यु गर्दाखेरि समस्या हुँदैन। अहिले म्याक्सिमम् विद्यार्थीको समस्या भनेको नै कसैको एउटा सब्जेक्ट ओल्ड कोर्स हुनुपर्ने ठाउँमा न्यू कोर्स, न्यू कोर्स हुनुपर्ने ओल्ड कोर्स, त्यस्तो त्यस्तो जस्तै एउटा पढ्नुपर्ने ठाउँमा अर्को भएको छ भन्नुभएको छ। यो चाहिँ क्याम्पसले अथवा कसैलेबाट मिस्टेक भएको मिस्टेक हुनसक्छ, टाइपिङ मिस्टेक हुनसक्छ। सो सकेसम्म क्याम्पसभन्दा पनि विद्यार्थी आफैले चाहिँ परीक्षाको आवेदन फारम भरेर आफ्नो क्याम्पसमा चाहिँ त्यसको चाहिँ प्रिन्ट आउट लिएर जानु होला। सर मैले यसरी फारम भरेको छु, हजुरले चाहिँ मेरो भेरिफाई गरिदिनुहोस् भन्नु होला होइन। हजुरले आफ्नो क्याम्पसमा चाहिँ कन्ट्याक्ट गर्नै पर्ने हुन्छ, किनभने तपाईँ क्याम्पसमा चाहिँ तपाईँहरूको त सम्बन्ध हुन्छ, किनभने केही ड्युहरू हुनसक्छ, केही हुनसक्छ, सो पेमेन्ट पेन्डिङका केसहरू हुनसक्छ नि त। सो त्यसले गर्दा चाहिँ हजुरले आफ्नो क्याम्पसमा खबर गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिला चाहिँ हजुरले सकेसम्म आफ्नो परीक्षाको आवेदन फारम चाहिँ आफै भर्नु होला, किनभने जसले गर्दा भोलिको दिन तपाईँको नतिजामा कुनै पनि समस्या हुँदैन। त सम्बन्धित विद्यार्थीलाई थाहा हुन्छ मैले यो विषय पढिरहेको छु, तर क्याम्पसले चाहिँ हजारौँ विद्यार्थीहरूको चाहिँ परीक्षाको आवेदन फारम भरिदिनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ एउटा विद्यार्थीको चाहिँ इलेक्टिभ, अप्सनल, माइनर, मेजर जस्ता सब्जेक्टहरू चाहिँ मिस्टेक परिदिन सक्छ। त्यसले गर्दा चाहिँ प्रवेशपत्रमा पनि मिस्टेक आउँछ, तर तपाईँको रिजल्टमा पनि मिस्टेक आउने चान्स एकदम हाई हुन्छ। सो सकेसम्म हजुरले परीक्षाको आवेदन फारम चाहिँ आफै भर्ने प्रयास गर्नु होला। त्यसै गरी अर्को रहेको छ online TU registration by student campus and OCI भनेको छ। हजुर हामीले चाहिँ यसमा चाहिँ कुनै पनि परीक्षार्थी विद्यार्थीले चाहिँ त्रिवीमा रजिस्ट्रेसन गर्दा कुनै पनि युनिभर्सिटीमा आइसकेर रजिस्ट्रेसन त गर्नै पऱ्यो। त्यसै गरी हाम्रो परीक्षा नियन्त्रण त्रिभुवन विश्वविद्यालयमा चाहिँ भर्ना भइसकेपछि त्यस्तो विद्यार्थीहरूले त रजिस्ट्रेसन गर्नै पऱ्यो। रजिस्ट्रेसन भनेको कुनै पनि युनिभर्सिटीको लागि त बिगिनिङ प्रोसेस हो, इन्ट्री प्रोसेस हो। रजिस्ट्रेसन बिना त त्यो आधिकारिक विद्यार्थी नै मानिँदैन है। सो हजुर रजिस्ट्रेसन गर्नै पर्ने हुन्छ। रजिस्ट्रेसन गर्दाखेरि सबैभन्दा बिगिनिङ मिस्टेक चाहिँ यहाँ भयो भने हरेक यसले एभ्रिवेयर हिट गर्छ, यसले एभ्रिवेयर हिट गर्छ। सो हजुरले रजिस्ट्रेसनमा चाहिँ कुनै पनि गलत नगर्नु होला। रजिस्ट्रेसनमा चाहिँ आफैले गर्नुहोस् है, कसै क्याम्पसको भर नपर्नु होला, आफैले गरेर क्याम्पसलाई चाहिँ भेरिफाई गर्दै भन्नु होला। सोही अनुसार चाहिँ है, किनभने तपाईँको डकुमेन्टहरू यता अर्को, किनभने क्याम्पसले धेरैको गरिदिनु पर्ने हुन्छ, त्यही भएर क्याम्पसले धेरैजना गरिदिँदाखेरि तपाईँको डकुमेन्ट यताको उता, उताको यता परिदिन सक्छ, अथवा तपाईँको प्यारेन्ट्सको डिटेल, तपाईँको डिटेल, डेट अफ बर्थ जस्ता विभिन्न कुराहरू चाहिँ मिस्टेक परिदिन सक्छ। त्यसले गर्दा चाहिँ भोलिको दिनमा तपाईँको रिजल्टमा मात्रै नभएर डकुमेन्ट इस्यु गर्दासम्म चाहिँ समस्या आउँछ। सो हजुरले सकेसम्म चाहिँ रजिस्ट्रेसन र परीक्षाको आवेदन फारम आफै भर्ने प्रयास गर्नुहोला र आफै गरेर चाहिँ भोलिका दिनमा हुने मिस्टेक्सलाई चाहिँ हजुरले मिनिमाइज गर्ने प्रयास गर्नुहोला। र यसमा यदि हजुरलाई केही कुरा बुझ्न मन छ, जानकारी लिन मन छ र अथवा केही कुरा बुझ्नु भएको छैन भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ, हामी त्यसको एन्सर दिने प्रयत्न गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद।